फुटबल मैदान एउटा जापानी खेलाडीले यो दुनियाँको सबैभन्दा खद्दम मैदान भनेर जानुभयो अरे। यो विषयमा तिमीहरू के भन्न चाहन्छौ?
एक त कस्तो इज्जत, त्यही भएको इज्जत पनि सबै गयो, बिज्यात भयो। आज यो हाम्रो जति पनि बिज्यात भएको छ नि, यो बिज्यात हुनुको एउटै कारण हो यिनी नेताहरू। नेताहरूले गर्दा आज रहेको इज्जत सबै गयो।
सही भन्यौ झन्डा, तिमीले सही भन्यौ। आज यिनी नेताहरूले गर्दा हाम्रो पुरै बिज्यात भएको छ। आज कस्तो कस्तो ऊ भएको छ यार, लास्टै झ्याउ लाग्छ यार। अब के सोचिरहेछौ त मैदान फुटबल तिमीहरूले के सोचिरहेछौ?
अब तिनी जापानी खेलाडीले दुनियाँमा सबैभन्दा खद्दम परेको मैदान नेपालको भनेर भन्दा तिनीलाई गाली गरेर बस्ने होइन, बरु दुनियाँको एक नम्बर बेस्ट मैदान कसरी बनाउने त्यतातिर सोच्नुपर्छ। फेरि कोहीले गाली गलोज गर्न थाल्ला नि है, गाली गलोज नगरे। मैदानले भनेको कुरा ठिक हो, उनीलाई गाली गलोज गरेर बस्ने होइन, बरु आफ्नो देशको मैदान बेस्ट बनाउने। बरु म त यो चाहन्छु अरू देशका खेलाडीहरूले पनि हाम्रो देशका तिनी जति छन् नि, यिनी क्रिकेट मैदान, हलानो मैदान, फलानु मैदान हो, यिनी विषयमा पनि बिल्ला हान्नुपर्छ। बल्ल नेपालका नेताहरू सुध्रिन्छन् कि।
सही भन्यौ फुटबल, सही भन्यौ तिमीले। अरू देशका खेलाडीहरूले पनि बिल्ला हानेपछि बल्ल हाम्रो नेताहरूले सम्झिन्छन् कि यार कस्तो गरिया छन् यार। सही भन्यौ तिमीले।
एउटा उखान छ नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि कहिल्यै सिधा हुन्न भन्ने। त्यस्तै हुने नि नेताहरू कहिल्यै सिधा हुन्नन्, कहिल्यै सिधा हुन्नन्। ओइ नक्सा, तिमीहरूको झगडामा मलाई किन घुसाउँछौ रे?
ए कुकुर चुप्प लागेर बस न यार, तिमी यार कस्ता हावा कुरा गर्छौ यार। त्यो एउटा उखान छ क्या हाम्रो समाजमा, त्यो उखान हो, त्यही भएर नक्साले उखान हालिआउने यार भयो यार। तिमी पनि यार कस्ता झ्याउ लाग्ने कुरा गर्छौ यहाँ, कस्तो इम्पोर्टेन्ट मिटिङ चलिरहेछ अनि कहाँबाट बिचमा घुस्छौ यार।
त्यस्तो के मिटिङ हो तपाईँहरूको मिटिङ? हामीले सुन्न पाउँदैन र हामीले जान्न पाउँदैन र? पाउँछौ पाउँछौ, तिमीले पनि जान्न पाउँछौ, सुन्न पाउँछौ, बोल्न पाउँछौ, तिमी पनि यही देशको नागरिक हौ यार।
झन्डाले भनेको कुरा ठिक हो कुकुर, तिमी पनि यही देशको नागरिक हौ, बोल्न पाउँछौ, सबै कुराहरू पाउँछौ होइन। म भन्छु तिमीलाई, एउटा जापानका खेलाडीले यो दुनियाँमा सबैभन्दा खद्दम पर्याउ फुटबल मैदान नेपालमा रहेछ भनेर घोषणा गरिदिनु भयो क्या यार। त्यही भएर यहाँ त्यो विषयमा मिटिङ भइरहेछ क्या।
ए हाम्रो देशको मैदानलाई त्यस्तो भन्ने को खेलाडी हो, को खेलाडी हो? तपाईँहरू भन्नु न, म त्यसलाई मैदानमै गएर त्यसका तिघ्रा साँप्रा भुजा भुजा पारी काटिदिन्छु, टोकिदिन्छु।
ए कुकुर यार, तिमी पनि हावा हावा कुरा नगर न यार, काट्छु हलानु गर्छु फलानु गर्छु भनेर यार। उनी विदेशी खेलाडी हुन्, उनले जे देखेका छन् त्यही बोलिया छन्, सत्य बोलिया छन् उनीले। उनलाई त सम्मान गर्नुपर्छ हामीले। तिमीले साँच्चीकै काट्नु छ भने आज हाम्रो देशलाई यो अवस्थामा पुर्याउने नेताहरूलाई काट न, तिनीको कार्यकर्ताहरूलाई काट न। उनीका नेपाली खेलाडी हुन् र ऊ गरी नेताको कुरा सुनेर डराउने, उनी विदेशी खेलाडी हुन्, जे देखे त्यही बोले, उनलाई सम्मान गर्नुपर्छ। नेताहरूलाई काट तिमी साँच्चीकै काट्नु छ भने काट्छु रे त्यही पनि।
ए यो देशको जिम्मेवारी ममा पनि छ, यो देश बिगार्ने कि बनाउने भनेर। तपाईँहरू भन्नु न, को नेतालाई काट्ने हो, कहाँ काट्ने हो? तिघ्रानु काट्ने हो कि साँप्रानु काट्ने हो कि घाँटीनु काट्ने हो कि कान काटिदिने हो कि? तपाईँहरू भन्नु, म अहिले गएर तिनी नेताहरूलाई काटिदिन्छु। कहाँ कहाँ काट्ने हो म तपाईँहरूले भनिए अनुसार काटिदिन्छु।
यो कुरा त म भन्न सक्दैन है, म भन्न सक्दैन कुकुर, उहाँहरूले भन्नुहुन्छ। ल तपाईँहरू भन्नुहोस् त, अब नेताहरूलाई त लगाउने डन आइसक्यो, तपाईँहरू भन्नुहोस्।